नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 12 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 28 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रद्वारा सरकारसँग माग। गौशालामा दुर्गा प्रसाई समर्थक र प्रहरीबीच झडप, आचार्य निवास पक्राउ। निर्वाचन व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने। कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार युएई जाँदै। पोखराको न्यू रोडमा अनुमति बिना रुख काट्ने दुई पसललाई जरिवाना। पञ्चासे भन्ज्याङमा सञ्चालित होटल तथा घरवासको अनुगमन। खाद्य स्वच्छता र गुणस्तर कायम गर्न अनुगमन समितिको निर्देशन। पानीको बोतलमा किरा भेटिएपछि काठमाडौँ महानगरद्वारा 1 लाख रुपैयाँ जरिवाना। राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउन माग। जाजरकोट भूकम्पमा तिरपाल मुनि बस्दै आएकी सुत्केरीको चिसोबाट निधन। बञ्चरे डाँडा क्षेत्रमा मानव स्वास्थ्यमा समस्या, फोहोर व्यवस्थापन वैज्ञानिक र व्यवस्थित हुन सकेन। बबरमहलमा आधुनिक जेब्रा क्रसिङ, अब बटुवाले आफैले बटन थिचेर बाटो पार गर्न सक्ने व्यवस्था। एकीकृत समाजवादीका अध्यक्ष नेपाल भूकम्प प्रभावित जिल्ला जाजरकोटमा सुन चाँदीको भाउले फेरि राख्यो नयाँ रेकर्ड, अहिलेसम्मकै महँगो सुन। अमेरिकामा 3 प्यालेस्टाइनी विद्यार्थीलाई गोली हान्नेको जानकारी दिनेलाई $10,000 दिइने र पोखरामा जारी केपी ओली कपमा आर्मीको फराकिलो जित, कुशल मल्लको अलराउन्ड प्रदर्शन। अब खबरहरू विस्तारमा। सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। हिजो छैटौं सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा निजी क्षेत्रले देशको अर्थतन्त्रमा देखिएको मन्दीलाई चलायमान बनाउन सामाजिक सुरक्षा कोषको रकम महत्त्वपूर्ण हुने बताएको हो। निजी क्षेत्रका तीन छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले वर्तमान अर्थतन्त्रमा आएको समस्या समाधानका लागि सामाजिक सुरक्षा कोषमा जम्मा भएको 45 अर्ब रुपैयाँ भन्दा बढी रकम उत्पादन, रोजगारी र पूर्वाधार परियोजनामा लगानी गर्न आवश्यक रहेको बताएका छन्। तीन अध्यक्षले सामाजिक सुरक्षा कोष जस्ता रकम संकलन हुने कोषहरूको सम्पूर्ण रकम उत्पादनमूलक क्षेत्रमा लगानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने उल्लेख गरेका हुन्। उनीहरूले सरकारले सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न पाउने गरी कार्यविधि परिमार्जन गर्न समेत माग गरेका छन्। उनीहरूले सामाजिक सुरक्षा कोषमा संकलन भएको रकमलाई बैंकमा राखेर ब्याज खाने भन्दा पनि उत्पादनशील क्षेत्रमा लगानी गरी अर्थतन्त्रलाई गति दिन सक्नुपर्ने बताएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा संकलन भएको रकमलाई उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने बताए। उनले छोटो समयमा सामाजिक सुरक्षा कोषमा 45 अर्ब रुपैयाँ संकलन भएको भन्दै यसलाई उत्पादनमा लगानी गर्न सके देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने बताएका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले पनि सामाजिक सुरक्षा कोषमा संकलन भएको रकमलाई उत्पादनशील क्षेत्र तथा पूर्वाधारमा लगानी गर्नुपर्नेमा जोड दिएका छन्। उनले कोषमा जम्मा भएको उद्यम उत्पादन भएको रकम उत्पादनशील क्षेत्र तथा पूर्वाधारमा लगानी गराउन सके समग्र अर्थतन्त्रमा योगदान पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले पनि सरकारले कोषमा संकलन भएको रकम बैंकमा ब्याज कमाउने भन्दा देशको अर्थतन्त्रको सूचक नकारात्मक भएको अवस्थामा देशमा भएको प्राकृतिक स्रोत साधनलाई सम्वर्धन र प्रवर्धन गर्ने उद्योगमा जलविद्युत परियोजनामा लगानी गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम उत्पादन र ठूला पूर्वाधार परियोजनामा लगानी गर्न सके देशलाई नै फाइदा हुने उल्लेख गरेका छन्। ट्रेड युनियनहरूको छाता संगठन नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले सरकारले कोषमा आबद्ध भएका 9 लाख जना योगदानकर्तालाई निरन्तरता दिन सक्नुपर्ने चुनौती रहेको बताए। उनले चैत्र महिनादेखि वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने अनिवार्य गरेको जस्तै स्वदेशमा काम गर्ने श्रमिकलाई अनिवार्य गर्न सरकारलाई केले रोक्यो भन्दै प्रश्न गरेका छन्। एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय र संस्थाका उच्च स्तरीय प्रतिनिधिको सहभागितामा यही मङ्सिर 20 र 21 गते काठमाडौँमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। निर्वाचन आयोग नेपाल र एसिया नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा हुने छैटौं संस्करणको एसियन इलेक्ट्रो स्टेक होल्डर फोरमको उद्घाटन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र समापन परराष्ट्र मन्त्री एनपी साउदबाट हुने तय भएको आयोगले जनाएको छ। सम्मेलनमा एसिया तथा प्रशान्त क्षेत्रका 40 देशका निर्वाचन व्यवस्थापन सम्बन्धी निकायका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज र निर्वाचनका विभिन्न आयाममा क्रियाशील गैर नाफामूलक तथा प्राज्ञिक संस्थाका 200 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनको मुख्य नारा दिगो लोकतन्त्र निर्माण, निर्वाचन सम्बन्धी अवसर र चुनौतीको सम्बोधन रहेको छ। सम्मेलनमा नेपाल लगायत अन्य देशका विज्ञ व्यक्तिबाट 7वटा विषयमा केन्द्रित रही 21वटा कार्यपत्र प्रस्तुत हुने तथा काठमाडौँ घोषणापत्र जारी गरिने आयोगले निकालेको विज्ञप्तिमा जनाइएको छ। दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा सहभागी प्रदर्शनकारी र प्रहरीबीच हिजो गौशालामा झडप भएको छ। झडपका क्रममा प्रहरीले धर्मगुरु आचार्य श्रीनिवास सहितका केही व्यक्तिलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी कुमोद ढुङ्गेलले जानकारी दिए। प्रहरीले धर्मगुरु आचार्य श्रीनिवास सहित अन्य केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। श्रीनिवास त्रिशूल लिएर सडकमा निस्केको र अराजक अभिव्यक्ति दिएको आरोप लागेको छ। प्रहरीले प्रदर्शनकारीको भिड नियन्त्रणका लागि गौशालामा 4 सेल अश्रु ग्यास प्रहार गरेको बताएको छ। यसअघि धरानमा भएको कार्यक्रममा खुकुरी बोकेर धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउनुका साथै हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै गएको असौजमा प्रहरीले श्रीनिवासलाई नै पक्राउ गरेको थियो। धावन मार्गमा स्याल देखिएपछि झापाको भद्रपुरमा बुद्ध एयरको जहाजले ओभरसुट गर्नु परेको छ। चन्द्रगढी विमानस्थलका सूचना अधिकारी किशोर कुमार खत्रीका अनुसार करिब 7 बजे काठमाडौँबाट चन्द्रगढी पुगेको जहाज अवतरणका लागि तयार रहेको समयमा धावन मार्गमा स्याल देखिएको थियो। धावन मार्गमा स्याल देखिएसँगै टावरले जहाजलाई अवतरण नगर्न मिस अप्रोचका लागि अनुरोध गरेको थियो। सोही अनुसार जहाजले ओभरसुट गरेको उनले जानकारी दिएका छन्। धावन मार्गमा स्याल पसेको पाइएपछि मिस अप्रोच गर्न भनेका थियौं। उनले भने स्याल धपाएपछि मात्रै बुद्धले नर्मल अवतरण गर्यो। जहाजलाई ओभरसुट गराएसँगै विमानस्थलमा स्याल धपाउने काम गरिएको उनले जानकारी दिए। यो विमानस्थल जंगली जनावरको बढी गतिविधि हुने विमानस्थलमा पर्दछ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 28 मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार युएईको दुबई जाने भएका छन्। सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड दुबई जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोप 28 मङ्सिर 14 देखि 26 गतेसम्म युएईको दुबईमा हुँदैछ। भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्डकी छोरी गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू रहनेछन्। प्रधानमन्त्री प्रचण्डले 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। 12 गते नै प्रधानमन्त्री प्रचण्डले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार, जलवायु संकटबाट हामीलाई कसले बचाउँछ भन्ने शीर्षकमा कार्यक्रम आयोजना गर्ने जनाइएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले अन्य भेटवार्ताहरू पनि गर्ने बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नागरिकसँग गणतन्त्र फ्याँक्छु भन्न पाउने हक अधिकार रहेको बताएका छन्। हिजो कंग्रेस नवलपुर जिल्ला सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। महामन्त्री थापाले भने, पार्टी प्यालेसबाट मानिसहरूलाई लखेट्ने को हुन्? ती मानिसले काठमाडौँमा गएर गणतन्त्र फ्याँक्छु भनेर भन्न पाउने हक र अधिकार राख्दछन्। त्यसको रक्षा गर्ने काम र सुरक्षा दिने काम राज्यको भएको उनको भनाइ छ। उनले भने, हिजो एमालेका सचिव योगेश भट्टराई सवार गाडीमा तोडफोड भयो, त्यो ढुङ्गा हान्ने को हो? त्यसलाई ठेगान लगाउने काम राज्यको हो। गलत गर्नेले दण्ड पाउनुपर्छ। सार्वजनिक मञ्चबाट बैंकवालालाई ठेगान लगाइदिन्छु भन्ने अभिव्यक्ति दिनेलाई राज्यले कानुन अनुसार कारवाही गर्नुपर्ने थापाले बताए। यस्तै उनले भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीहरूसँग रिसाएको बताए। एक सुका पनि भ्रष्टाचार हुन दिन्नौ भन्ने कुरा नागरिकलाई कंग्रेसले आश्वस्त पार्नुपर्ने बताएका छन्। 2046 सालको परिवर्तन पछाडि नेपालमा उच्च ओहदामा पुगेका मानिसहरूको सम्पत्ति शक्तिशाली संयन्त्र बनाएर छानबिन गरिनुपर्ने थापाले बताएका छन्। कसैले गैरकानूनी सम्पत्ति आर्जन गरेको छ भने सम्पत्ति खोसिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर कंग्रेसले भन्न सक्ने हो कि नसक्ने हो, बकाइदा भन्न सक्नुपर्छ। नागरिकले खोजेको यही होइन, उनले भनेका छन्। काठमाडौँको रातोपुल स्थित एक स्पा सेन्टरमा छापा मारेर प्रहरीले सञ्चालकलाई पक्राउ गरेको छ। Nuwakot beauty parlour and spa सेन्टरका सञ्चालक दिनेश पौडेललाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। ब्युरोका एसपी कृष्ण पगेनीका अनुसार स्पाका नाममा युवतीहरूलाई जबरजस्ती वेश्यावृत्तिमा लगाएर यौन शोषण गरेको आरोपमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको हो। त्यहाँबाट 3 जना नाबालिकालाई उद्धार गरेर उनीहरू विरुद्ध अनुसन्धानका लागि अदालतबाट 5 दिन म्याद लिइएको छ। उनले भने पौडेल विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा कारबाही प्रक्रिया अगाडि बढ्नेछ। प्रारम्भिक अनुसन्धानका क्रममा पौडेलले गाउँका युवतीहरूलाई आकर्षक जागिर दिने भन्दै प्रलोभन देखाएर काममा लगाउने गरेका थिए। त्यसक्रममा पुरुषहरूसँग अश्लील क्रियाकलाप गरेको भिडियो फोटो आफूसँग सुरक्षित छ भनेर समेत धम्क्याउने गरेको खुलासा भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 न्यू रोडमा सडक छेउमा हुर्किएका रुख काट्ने दुईवटा पसललाई जरिवाना गरिएको छ। फुटपाथमा हुर्किएका रुख काट्ने गिटार सप र स्काई फेसनलाई महानगरपालिकाको आर्थिक ऐन 2080 मा भएको व्यवस्था अनुसार कारबाही गरिएको हो। पसल छेकिएको भन्दै अनुमति बिना रुख नै काटेका उनीहरूलाई रु 15,000 जरिवाना गरिएको नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले बताएका छन्। महानगरको आर्थिक ऐनमा सडक छेउको फुटपाथमा लगाइएका रुखहरूको हाँगा अनुमति बिना कटान गरेमा प्रति हाँगा रु 5,000 र रुख नै काटेमा रु 15,000 जरिवाना हुने व्यवस्था रहेको छ। एक घर दुई बिरुवाको नीति लिएको पोखरा महानगरपालिकाले पछिल्लो 1.5 वर्षमा हजारौं बिरुवाहरू वृक्षारोपण गरेको छ भने त्यति नै संख्यामा फुलका बिरुवाहरू लगाएको छ, तर हुर्किएर बढेको भने पाइँदैन। पोखरा 23 85 भन्ज्याङमा रहेका होटल तथा घरबास होमस्टेहरूको हिजो अनुगमन गरिएको छ। पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित निर्देशनालय कास्कीको अगुवाईमा सो अनुगमन गरिएको हो। पछिल्लो समयमा गाउँघरमा हुने मेला महोत्सवहरू र घरबास तथा होटलहरूमा राखिने खाद्य पदार्थको गुणस्तरको बारेमा प्रश्न उठेपछि समितिले यस्ता ग्रामीण भेगमा अनुगमन केन्द्रित गरेको जानकारी दिएको छ। अनुगमन समितिले त्यहाँ रहेका होटल तथा घरबास कार्यक्रममा बिक्रीको लागि राखिने सामान, खानाको गुणस्तर र मूल्य सूचीको बारेमा जानकारी लिएको निर्देशनालयका निर्देशक नारायण ढकालले जानकारी दिएका छन्। यसैगरी 85 युवा क्लबले यही मङ्सिर 23 गतेदेखि 25 गतेसम्म आयोजना गर्ने भन्ज्याङ मेला र त्यसको मूल्य सूची र सरसफाई तथा गुणस्तरको बारेमा स्थानीय आयोजकसँग अनुगमन समितिले छलफल गरेको निर्देशक ढकालले जानकारी दिए। पोखरामा मात्र नभई गाउँमा जाने सामान र त्यसको गुणस्तरको अवस्था के छ भन्ने कुरा बुझेर आवश्यक सुझाव दिएको अनुगमन समितिले जानकारी दिएको छ। अनुगमनको क्रममा समितिले होटल तथा घरबास सञ्चालकहरूलाई खाद्य तथा गुणस्तर तथा स्वच्छताको बारेमा परामर्श समेत दिएको छ। क्लबका अध्यक्ष दिनेश गुरुङले अनुगमन समितिको निर्देशन अनुसार नै मेलामा प्रयोग गरिने वस्तुको गुणस्तर र मूल्यको बारेमा ध्यान दिने प्रतिबद्धता जनाएका छन्। निर्देशनालयका निर्देशक नारायण ढकालको अगुवाईमा भएको अनुगमनमा सूचना अधिकारी प्रदीप कुमार रेग्मी, अधिकृत छैटौं राजेन्द्र प्रसाद पौडेल, जिल्ला प्रशासन कार्यालय कास्कीका नासु शिवप्रसाद शर्मा, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक विनोद कणेल, प्रमोद कणेल, उपभोक्ता मञ्चका प्रतिनिधि र पत्रकारहरूको उपस्थिति रहेको उपभोक्ता हित निर्देशनालयका सूचना अधिकारी प्रदीप कुमार रेग्मीले जानकारी दिएका छन्। पानीको बोतलमा किरा भेटिएपछि काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। महानगरले हिजो A&B beverage इन्डस्ट्रिजलाई 1 लाख रुपियाँ जरिवाना तिराएको हो। A&B beverage इन्डस्ट्रिजको पानीको बोतलमा किरा भेटिएको महानगरले जनाएको छ। उक्त जरिवाना 7 दिनभित्र बुझाउन महानगरले निर्देशन दिएको छ। सो समयभित्र जरिवाना रकम नबुझाए थप कारवाही गर्ने महानगरले चेतावनी समेत दिएको छ। भूकम्पले घरमा क्षति पुर्याएपछि तिरपाल मुनि बस्दै आएकी जाजरकोटको नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चन्दराको चिसोबाट मृत्यु भएको छ। उनी सुत्केरी भएको करिब महिना हुन लागेको जनाइएको छ। स्थानीय टेकबहादुर नेपालीले चन्दराको गैराती चिसोबाट मृत्यु भएको जानकारी दिए। नलगाड 8 का वडाध्यक्ष तेजबहादुर सिंहले भने घर बाहिर तिरपाल मुनि बस्दै आएकी चन्दराको चिसोबाट मृत्यु भएको खबर आएको छ। चन्दराले छोरीको जन्म दिएकी थिइन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्नेच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको जनाइएको छ। खबरमा अब बाँकी खबरहरू। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन। उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा समस्या देखा पर्न थालेको छ। त्यहाँका स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म त्यस्तो तयारी गरेको पाइँदैन। नुवाकोटको ओखर पौवा र बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयवासीहरूले बताएका छन्। उनीहरूले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्थामा नभएको बताएका छन्। काठमाडौँको बबरमहलमा बटुवा आफैले बटन थिचेर रातो बत्ती बाल्ने र बाटो पार गर्ने आधुनिक शैली सञ्चालनमा आएको छ। बटुवाले आफै बटन थिचेर रातो बत्ती बाल्ने अनि बाटो काट्ने पोलिकन क्रसिङ लाइट सिस्टम हिजोदेखि सञ्चालनमा आएको हो। काठमाडौँ जिल्ला अदालत अगाडि रहेको जेब्रा क्रसको छेउमा रहेको पोलमा राखिएको बटन थिच्दा गाडी आइरहेकोतिर रातो र बटुवा उभिएको सडक छेउपट्टि हरियो बत्ती बल्छ। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र त्यसपछि 2 मिनटसम्म फेरि बटन थिच्दा बत्ती नबल्ने गरी मिलाइएको छ। रातो बत्ती बलेपछि गाडी रोकिन्छन् र यात्रुले बाटो पार गर्न सक्छन्। यात्रुको चाप अनुसार समयको सेटिङमा केही फेरबदल गर्न सकिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। ट्राफिक प्रहरीले जथाभावी बटन नथिच्न र सकेसम्म 8-10 जना यात्रु जम्मा भइसकेपछि मात्रै बटन थिचेर सडक पार गर्न अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल जिल्ला व्यवस्थापन समितिको बैठकमा सहभागी हुन जाजरकोट पुगेका छन्। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्र भएर गएको भूकम्पपछि अध्यक्ष नेपालको प्रमुख आतिथ्य तथा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भूकम्प प्रभावित जिल्ला जाजरकोटको सदरमुकाम खलङ्गामा जिल्ला व्यवस्थापन समितिको बैठक बसेको थियो। बैठकमा राजनीतिक दल तथा विभिन्न संघ संस्थाका भनाइ र सुझाव प्रस्तुत गरिएको थियो। पूर्व प्रधानमन्त्री नेपालले पनि उक्त बैठकमा सम्बोधन गरेका थिए। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बाँके कोहलपुर नगरपालिका 11 बस्ने रुकुम पश्चिम आठबिसकोट नगरपालिका 13 घर भएका 32 वर्षीय मानबहादुर पुन मगरलाई प्रहरीले पक्राउ गरेको छ। मगरले ती महिलालाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभनमा पारी गत असोज 23 गते राति दाङ राप्ती गाउँपालिका 1 भालुबाङ बजार स्थित रोल्पाली सिर्प जलजला ड्रिमल्यान्ड होटल एन्ड लजमा लगी जबरजस्ती करणी गरी यातना समेत दिएको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। हिजो तोलामा सुन 1,17,400 रुपियाँ पुग्यो। यो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि गएको कार्तिक 12 गते सुनको भाउ बढेर तोलामा 1,17,000 रुपियाँ पुगेको थियो। सुनको भाउ हिजोभन्दा अस्तिभन्दा हिजो तोलामा 500 रुपियाँले महँगो भएको हो। अस्ति तोलामा सुन 1,16,900 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपाली बजारमा पनि भाउ बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्यले बताएका छन्। उनका अनुसार भाउ अझै बढ्न सक्ने अनुमान छ। यस्तै चाँदी पनि हिजो भाउ बढेर तोलाको 1500 रुपियाँमा कारोबार भयो। यो अहिलेसम्मकै महँगो भाउ हो। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा माओवादी केन्द्रले आफ्नो आधिकारिक वेबसाइट हिजो लन्च गरेको छ। लामो समयको गृह कार्यपछि माओवादीको प्रचार विभागले हिजो वेबसाइट लन्च गरेको हो। उक्त वेबसाइटलाई प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट उद्घाटन गरेका हुन्। पछिल्लो समयमा बढ्दो पर्यटन गतिविधिसँगै आन्तरिक पर्यटकको आगमन भत्तै बढेको छ। खास गरी छोटा तथा मध्यम रोडका ट्रेकिङ गन्तव्य तथा पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको बताइएको छ।
जाजरकोट भूकम्पले क्षति प्रभावित क्षेत्रका नागरिकहरू यति बेला तिरपाल मुनि कष्टकर दैनिकी गुजारिरहेका छन्। भूकम्प गएको आधा महिना बितिसक्दा पनि अस्थायी आवास पुनर्निर्माण हुन नसक्दा कठिन चिसोमा ज्यान जाने जोखिम बढिरहेको छ। चिसोका कारण अहिलेसम्म 13 जनाले ज्यान गुमाइसकेका छन्, तर राज्यबाट हुनुपर्ने कार्य भने तदारुकताका साथ हुन सकिरहेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपाललाई मेडिकल शिक्षाको हब बनाउन सुरुवात गरिएको दावी गरेका छन्। नेपाललाई मेडिकल शिक्षाको हब बन्न नदिन गिरोहहरूले आन्दोलन गरेको समेत उनले बताए। उनका यी अभिव्यक्ति चिकित्सा स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीप्रति लक्षित रहेको जो कोहीले बुझ्न सक्छ। त्यसैले डाक्टर केसीले पनि प्रत्युत्तरमा स्वास्थ्य मन्त्री बस्नेतमाथि माफियाको पक्षपोषण गरेको आरोप लगाउँदै उनलाई बर्खास्त गर्न माग गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउराली बहुद्देशीय सहकारी संस्था लिमिटेडमा भएको रकम हिनामिनाको अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सहकारीका अध्यक्ष रविन्द्र चौलागाई सहित 14 जनालाई प्रतिवादी बनाउन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव 6 वर्षपछि गृह जिल्ला रोल्पा पुगेका छन्। जनमुक्ति दिवस र पार्टी पुनर्गठन दिवसको अवसरमा मङ्सिर 6 गते उनी रोल्पा पुगेका हुन्। सो क्रममा उनलाई जनताले विभिन्न खाले सुझाव दिएका थिए। आइतबार उत्साहजनक रूपमा वृद्धि भएको सेयर बजार हिजो 11.27 अङ्कले घट्दै 1896.67 अङ्कमा झरेको छ। हिजो कारोबार रकम समेत घटेर 1 अर्ब 75 करोड 47 लाख रुपियाँमा झरेको हो। सराङ्गकोट खबरको अन्त्यमा अब विदेशका खबर। अमेरिकाको एक विश्वविद्यालयमा 3 प्यालेस्टाइनी विद्यार्थीलाई गोली हान्ने व्यक्तिको बारेमा जानकारी दिनेलाई 10,000 अमेरिकी डलर पुरस्कार दिने भएको छ। यो पुरस्कार मुस्लिम नागरिक अधिकारका लागि काम गर्ने अमेरिकी समूहले घोषणा गरेको हो। अमेरिकी इस्लामिक सम्बन्ध काउन्सिल CIER ले प्रशासनलाई यो गोलीबारीको सम्भावित पूर्वाग्रहको कारण छानबिन गर्न अपील गरेको छ। मुस्लिम विरोधी र प्यालेस्टाइन विरोधी घृणामा अभूतपूर्व वृद्धि भएको यो समूहको दावी छ। बर्लिङटन पुलिसका अनुसार हिसाम अवर्तानी, तहसिन अहमद र किसान अब्देल्लाह मिदलाई भर्मन्ट विश्वविद्यालयको क्याम्पस नजिकै एक व्यक्तिले गोली हानेका थिए। त्यस बेला उनीहरू आफ्नो परिवारसँग खाना खाइरहेका थिए। आक्रमणको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। बर्लिङटनका प्रहरी प्रमुख जोन मुरले दुईजनाको अवस्था स्थिर रहेको तर एकजना भने गम्भीर घाइते भएको बताएका छन्। प्रहरीले अभियुक्तको खोजी गरिरहेको छ। इजरायल र प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमास बीच गाजामा सुरु भएको 4 दिने युद्धविरामको समयावधि सकिनै लाग्दा इजरायल र हमास बीचको मानवीय विराम 2 दिन लम्बिने मध्यस्थकर्ताहरूले जनाएका छन्। इजरायल र हमास बीच गाजामा सुरु भएको 4 दिने युद्धविराम स्थानीय समय अनुसार मंगलबार सकिँदै थियो। कतारी विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले एक्स ट्विटरमा भनेका छन्, जारी मध्यस्थताको एक भागको रूपमा गाजा पट्टीमा मानवीय युद्धविरामलाई थप 2 दिन लम्ब्याउने सहमति भएको छ। यसैबीच युद्धविरामको एक पक्ष हमासले केही थप शर्तसहित युद्धविराम विस्तार हुने सूचनालाई पुष्टि गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब खेल प्रसङ्ग। KP Oli cup T20 cricket प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात भएको छ। हिजो पोखरा रङ्गशालामा भएको खेलमा आर्मीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 110 रनको फराकिलो अन्तरले हरायो। आर्मीका जितमा कुशल मल्लले अलराउन्ड प्रदर्शन गरेका छन्। आर्मीले दिएको 196 रनको विशाल लक्ष्य पछ्याएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले निलो 15 ओभर 4 बलमा 85 रनमा अल आउट भयो। मदन भण्डारी निलोका कप्तान निर्भीक पाठकले सर्वाधिक 28 रन बनाए। बलिङतर्फ आर्मीका कुशल मल्लले 3 तथा जितेन्द्र मुखिया र साहब आलमले समान 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 195 रन बनायो। आर्मीका सन्तोष कार्कीले 41, कप्तान विनोद भण्डारीले 38, विवेक यादवले not out 29, कुशल मल्लले 25 र बसिर अहमदले 23 रन जोडे। बलिङतर्फ मदन भण्डारी निलोका मिहुल श्रेष्ठले 2 विकेट लिएका थिए। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रद्वारा सरकारसँग माग।
गौशालामा दुर्गा प्रसाई समर्थक र प्रहरीबीच झडप, आचार्य श्रीनिवास पक्राउ। निर्वाचन व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने, कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार युएई जाने। पोखराको न्यू रोडमा अनुमति बिना रुख काट्ने दुई पसललाई जरिवाना। पञ्चासे भन्ज्याङमा सञ्चालित होटल तथा घरबासको अनुगमन, खाद्य स्वच्छता र गुणस्तर कायम गर्न अनुगमन समितिको निर्देशन। पानीको बोतलमा किरा भेटिएपछि काठमाडौँ महानगरद्वारा 1 लाख रुपैयाँ फ्याक्ट्रीलाई जरिवाना। धावन मार्गमा स्याल देखिएपछि भद्रपुरमा बुद्ध एयरको जहाजद्वारा ओभरसुट। जाजरकोट भूकम्प, तिरपाल मुनि बस्दै आएकी सुत्केरीको चिसोबाट मृत्यु। अहिलेसम्म जाजरकोटमा चिसोले कठाङ्ग्रिएर 13 जनाको निधन। बञ्चरे डाँडा क्षेत्रमा मानव स्वास्थ्यमा समस्या, फोहोर व्यवस्थापन वैज्ञानिक र व्यवस्थित हुन सकेन। बबरमहलमा आधुनिक जेब्रा क्रसिङ, अब बटुवाले आफैले बटन थिचेर बाटो पार गर्न सक्ने। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भूकम्प प्रभावित जिल्ला जाजरकोटमा सुन चाँदीको नयाँ रेकर्ड, अहिलेसम्मकै महँगो सुन तोलाको 1,17,400 रुपियाँमा हिजो कारोबार। अमेरिकामा 3 प्यालेस्टाइनी विद्यार्थीलाई गोली हान्नेको जानकारी दिनेलाई $10,000 दिने घोषणा। गाजामा जारी युद्धविराम थप 2 दिन विस्तार गरिने। र पोखरामा जारी केपी ओली कपमा आर्मीको फराकिलो जित, कुशल मल्लको अलराउन्ड प्रदर्शन। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।